गाइज, हामी तिनवटा किचन क्लोज गर्दैछौँ, देख्न सक्नुहुन्छ टक्कसँगले। न ओइ, अस्ति यहाँ पोलियो, हेर्नु न यस्तो भइरहेछ हात। आहा, फ्लेभर मस्त आउँछ यसको, फ्लेभर हुन्छ नि त्यो मस्त आउँछ। प्रकाश सेफ, के हो तिमी त पुरै। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिन, नयाँ भ्लग, नयाँ दिनको सुरुवात भइसकेको छ। आज म रुमबाट भन्दा पनि रोडबाट भ्लग स्टार्ट गर्दैछु। आज फेरि पानी परेर मौसम रोहना सोहाना सब भइरहेछ के, मौसम दामी भइरहेछ, ठिक ठिकै भइरहेछ। अब त्यति गर्मी पनि भइरहेछ छैन। अब पानीको सिजन आयो नि त, पानी परिरहेछ। पानी कति कतिखेर घाम लाग्छ, कति कतिखेर साफ हुन्छ, पानी सही हुन्छ भन्नाले मौसम सही हुन्छ, त्यसपछि पानी परिहाल्छ भनेको। त्यसपछि आज चाहिँ सुहाना भएको छ। हेर्नु न यतातिर, आम्मा, यतादेखि यतातिर, यतादेखि यतातिर क्या नजारा देखिन्छ भनेको, खतरा नजारा देखिन्छ होइन। सो हामी होटल जान लागेको, म र कृष्ण अगाडि, कृष्ण हिँडिरहेछ अगाडि, म पछाडि। अनि गाइस, यस्तो पानीमा होटल फेरि आज सन्डे हो नि त, भित्र र बाहिर छ नि त, हलमा बस्दैन होला, बाहिर पानी पऱ्यो भने त बस्दैन होला, त्यही भएर बाहिर हुन्न होला लाग्छ। खै के हुन्छ, होटल जाऊँ। सो गाइज, होटलमा आइसकेको, ब्रुस गर्न लाग्छु। आज नुहाउनै नुहाएन, हिजो पनि नुहाएन, आज पनि नुहाएको छैन। रुममा पानी छैन। फेरि एडिट गर्दा गर्दा, भिडियो एडिट गर्दा गर्दा के के हुँदा हुँदै ढिलो उठिन्छ नि त, त्यही भएर अलि गाह्रो भइरहेछ। ब्रुस मात्र गर्नु पऱ्यो, थोलो धुनु पऱ्यो। होटल आइसकेको छु। सो देख्न सक्नु, आहा, फ्लेभर मस्त आउँछ यसको, फ्लेभर हुन्छ नि त्यो मस्त आउँछ। होटल आइसकेको छौँ, पानी पर्न लाग्छ, पानी परिरहेछ होइन, यस्तो पानी परिरहेछ नि त, सानो सानो कणहरू पानी परिरहेछ, भिजाइ त रहेको छैन तर पनि रुझाइरहेछ होइन। भाइले पनि ब्रस गरिरहेको हुन्छ भाइ, हेलो भनिदियो। सो प्रकाश सेफ, के हो तिमी त पुरै।
पानी सानी आइरहेको छैन।
पानी सानी परिरहेछ, आइरहेछ होइन, परिरहेछ।
परिरहेको छैन।
आमा, बाहिर कोही देख्यो होला, त्यही भएर, त्यही भएर।
नगदै बर्खा मोटिनु पठाउन त होइन।
आमा, आमा।
मन भुल्यो साला पित्तल बेलाको।
चलो गाइज, छिटो छिटो गरौँ होइन। सो त्यही हो, काममा पनि लाग्नुपर्छ गाइज होइन। हिजो अस्ति मेरो घाटै घाटा भयो के, धेरै घाटा भयो। किन भन्नु न, किनकि म तपाईँहरूलाई देखाउँछु किन घाटा भयो। यता हेर्नु, अस्ति यहाँ पोलियो, यस्तो घाटा भयो यहाँ पोलिएर। यसलाई फुटाल्न मिल्दैन नि त, फुटालेपछि फेरि यसको भित्रको सेल्सहरू मरिहाल्छ, त्यसपछि झन् घाउ हुने सम्भावना हुन्छ। यत्तिकै रहन दिनु पऱ्यो, यो कालो भएपछि निस्किन्छ आफै। अनि हिजो भएको, हिजो यो अस्ति भएको, हिजो के भयो थाहा छ? हेर्नु न यस्तो भइरहेछ हात। हिजो खोलामा कोतारेर छिटो छिटो अरे यस्ता छोटामोटा चोट त सामान्य हुन् भनेर यस्तै पचाइदिएको। गाइज, हाम्रो एउटा नयाँ भ्लगमा लग्छु है, तिमीलाई भ्लगमा लग्छु है। हाई त गर्दौ, हाई हाई हाई, हेलो, इधर तो सुनो, फिर से हाई बोल दो, पागल इंसान। यो भाइ सब लागिसकेको छ काममा, म पनि काम लाग्नुपर्छ। मैले पनि यहाँको सब उठाइसकेँ, यो साफ गर्नुपर्छ नि त, यो पुरै यहाँको उठाइसकेँ। यो भाइ साहब लागिसकेको छ। यसलाई प्रकाश सेफ दाल पका भन्, दाल पका भन् के मलाई।
किन सन्देश सेफ दाल लगाऊ माझ।
प्रकाश सेफ लगाउनु पऱ्यो यार, म त सक्दिनँ क्या, मै लगाइदिन्छु, केही छैन। मै हेट कि अब यो पनि हेटकी, किनकि यो यहीँको भाषामा गुजराती भाषामा लेखेको हो नि हेटकी, यो हेटकी हामी इङ्ग्लिस समझते। मोटी हाई हेलो, फिर से आज मेरे भ्लग में आने के लिए हाई। गाइस हाम्रो रेस्टुरेन्ट यो भयो। म यहाँ तल पानी लग्नको लागि आएको छु। यो बिल्डिङमा देख्न सक्नुहुन्छ यहाँ बन्दैछ क्या। गाइस पानी चालु गर्नुमा यस्तो धोबा छ नि, धोबा भयो कि लास्ट धोबा गाह्रो भयो। सेक्युरिटी काकाले मेरो मद्दत गर्यो होइन। यस्तो धोबाको नि, यस्तो धोबाको पहिला त पानी दिइदिन्थ्यो, अब के भएको के खै यार, आफै आएर म गर्नुपर्छ। केही छैन, पानी भरेपछि यता फ्याँकिदिने हो। म चाहिँ रेस्टुरेन्टमा जान लाग्छु होइन, जानु पऱ्यो, भोक पनि लाग्छ, खाना खानु पऱ्यो पहिला त गएर। गाइस 10 बजी 42 मिनट गइसक्यो, अहिले खाना भइरहेछ, अहिले खाना भइरहेछ। यसको र मेरो, यसको पनि भएर हिँड्छ, मेरो पनि खाना भएर हिँड्छ। गाइस अहिले हामी स्टोर रुम साफ गर्दैछौँ। स्टोर रुम यता देख्नुहुन्छ, यी दुईवटा केटाहरू गरिरहेछन् होइन। सब बाहिर फालिदिएको सामानहरू यहाँ पुरा म उभिएको छु नि त, यहाँनिर पुरा कोल्ड ड्रिङ्क्स गिलासहरू थियो, यता लगाइसक्यौँ। यो पुरा क्लिन हुन्छ कि सबै क्लिन हुन्छ, सब क्लिन हुने भनेको छ होइन, भन्दै थियो सब क्लिन गर्ने। यो सबै जति छ नि कचराहरू, यो सब पानीहरू सब छ नि, यो क्लिन गर्ने, अरू ठाउँ सिफ्ट गर्ने। अनि यहाँ चाहिँ खै के गर्ने भन्दै थियो, के गर्छ थाहा छैन, I don't know. Guys bye bye. यहाँ त कहाँ कहाँ आएर जस्तो होटलमा आएको काम गर्न आएको।
सो गाइस होइन, होटलमा काम गर्नुपर्ने पसिना देख्नुहोस्, यहाँ देख्नुहोस्, यहाँ हालत त होटलमा काम गर्ने हो रे, यहाँ लुगाको हालत हेर्नुहोस्।
होटलमा आएर गोर्खाली जस्तो हालत भएको छ भन न।
यस्तो लुक्छ त यहाँ होटल चल्दैन।
ओए। गाइस और सब हंस हंस के पागल बना रहे, पागल। देखो यहाँ पर क्या हुआ, ये इतना इधर आ गया, यहाँ पर पत्थर ले आया, इधर पत्थर बिछाया, सब कुछ किया हूँ। 2 बज गया, अभी तक किचन क्लोज नहीं किया। आज सफा करना है, देखते हैं क्या होता है। म हिन्दीमा बोलिरहेको छु गाइस, केही छैन। ओ बाहिर पनि, बाहिरको सेटअप त भइहाल्यो, उठिहाल्यो, ऊ तिरपाल ढाकिदिउँ होइन, त्यहाँ यताको पनि भइहाल्यो, यो तिरपाल ढाक्ने हो। 3 बजिसक्यो, 2 बजी होटल बन्द हुने हो। काम यति काम थियो नि त, यति काम थियो, त्यही भएर यहाँ लेल्याङ बट्याङ यताउता सब छ। हामी तिनजना खाना खान लागेको। म हेर्न कहाँ खान्छु, यो बटुकुनो खान्छु भने यस्तो बटुकुनो, यता मै छ, म छु, अनि यो दुई केटाहरू पनि खान लाग्छन्, सो खाँदैछन् होइन। चेस, चलो चलो खा लेंगे। गाइज हामी तिनवटा किचन क्लोज गर्दैछौँ, देख्न सक्नुहुन्छ टक्कसँगले न। ओइ गाइस किचन क्लोज भइसक्यो, यस्तो भइसक्यो। यहाँ दुईटा दराज मात्र थिए, यो र यो मात्र, अब तिनवटा भए। केटाहरू यता छन्, सुनसान भइसक्यो। अब रुममा जाने भइसक्यो, अब जानुपर्छ रुममा। पहिला 2-3 महिना पहिला हो, मैले एउटा दाइलाई फाउन्टेन सफा गर्दै थियौँ क्या, त्यतिखेर भनेको थिएँ दाइ, यही दिन यही घस्नको लागि हामी जन्मिरहेको थियौँ भाइ, जन्मिरहेको थियौँ। पैसाको लागि जे पनि गर्नुपर्छ भन्दै थिएँ। अब किनकि राति काम गर्नुपर्छ नि त, राति त ठिकै हो, गर्मी हुन्न, 4 बजीदेखि पछि गर्मी हुन्न। अब राति पनि मस्त हो, दिनमा सुताइ हो। पहिला पहिला चाहिँ लास्ट गाह्रो भयो गाइस, अब त्यस्तो गाह्रो छैन। आफ्नो कलोनीमा आइसक्यौँ। अब सिधै 8 तले माथि गएर हिँडेर जानुपर्छ क्या। लिफ्ट खराब छ हाम्रोमा। लिफ्ट कहिलेदेखि खराब भएको अरे?
भइसक्यो एक हप्ता, ट्याक्कै एक हप्ता भयो लिफ्ट खराब भएको।
गाइस, लिफ्ट खराब छ। लिफ्ट एउटा खराब पहिल्यै थियो, एउटा म आउनुभन्दा पहिल्यै थियो, एउटा चल्थ्यो, त्यो पनि खराब भइसक्यो। पहिला गाह्रो लाग्थ्यो, आजभोलि त हिँड्नु पनि गाह्रो लाग्दैन। सिधै गइरहेको छ माथि। केटी बस्ने पनि यतै हो क्या। गाइस होइन, सो तिनीहरू केटीहरू चाहिँ पहिला आइसकिन, हामी पछि आएको थियौँ। हामी किचन साफ गर्नु थियो नि त, त्यही भएर तिनीहरूलाई भनिदिएको, अहिले जाऊ तिमीहरू, हामी पछि आउँछौँ, तिमीहरू यहाँ बसेर पनि के गर्ने र हामीलाई वेट गरेर अनि रुममा गएपछि निदाउँछौ, निद्रा पनि छिटै पुग्छ भनेर हामीले पठाइदिएको। हामी तिनजना मात्र बसिरहेको थियौँ, अरू सबै आइहाल्थ्यो क्या, रुममा आइहाल्थे। केटीहरूलाई पठाइदियौँ। अनि अर्को मेरो कृष्ण भाइ पनि आइहाल्थ्यो रुममा। हामी तिनजना मात्र थियौँ। रुम होटल सफा गऱ्यौँ त्यो किचन, त्यसपछि आइहाल्यौँ। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानल नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा मिल्नेछौँ, भेट्नेछौँ। Bye bye.